चाहन्छु। नेकपा एमाले सरकारमा हुँदाखेरि हामीले हाम्रो श्रद्धेय अध्यक्ष केपी ओलीले को पालामा निर्माण भएको भूमि ऐनलाई हामीले उपभोग गर्दै, त्यसलाई अनुसरण गर्दै हामीले यहाँका सेतापानीवासीहरू जो एउटा राष्ट्रिय वनमा बसेका हुन्, उहाँहरूलाई लखेट्नुपर्छ, यहाँ बस्न दिन हुँदैन, जग्गा पाउँदैनन् भन्ने कुरालाई चिर्दै हामीले सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको लगत सङ्कलन गऱ्यौँ, हामीले जग्गा नापजाँच गऱ्यौँ र हामी त्यसलाई प्रविष्टि गरेर सबै काम सम्पन्न गरिसकेका छौँ। हामी पूर्जा दिने तयारीमा केही वार्डहरूमा हामी तयारीमा जाँदै थियौँ। हाम्रो काउसती सत्रको तल्लो भाग अमलटारी र हामी माथिल्लो भाग यो सेतापानीबाट सुरु गऱ्यौँ। बिचको भाग त हामी पछि पनि नाप्न सक्छौँ। जहाँ हाम्रो कमजोर बस्ती छ, जहाँ बढी सुकुम्बासी हुनुहुन्छ, जहाँ अव्यवस्थित बसोबास छ, उहाँहरूको त्यो ठाउँमा हामी नापौँ, बिचको ठाउँमा हामी नाप्न सक्नेछौँ भन्ने उद्देश्यका साथ हाम्रो सरकार हुँदा जुन कामको सुरुवात गऱ्यौँ, यो कामलाई निरन्तरता रहनेछ। जुनसुकै सरकार आए पनि यो काम पुरा हुनेछ र यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी पछिका सरकारले यो काम पुरा गरेर लाल पूर्जा दिने काम यहाँको जनताले प्राप्त गर्नेछन् भन्ने हामीले आशा लिएका थियौँ। त्यो काम हुन सकिमार्ग हुन सकेन। अब नेकपा एमालेको स्थानीय निर्वाचनमा नेकपा एमाले होमिएको छ। यो निर्वाचनमा हाम्रा सूर्य ध्वजावाहक उम्मेद्वारलाई विजय बनाएर हामीले स्थानीय सरकारको अधिकारलाई प्रयोग गर्दै हामीले त्यो लाल पूर्जा हाम्रो सरकार मार्फत वितरण गर्न सक्ने अधिकार भएको हुनाले राज्य सरकारले, सङ्घ सरकारले, प्रदेश सरकारले नगरे पनि स्थानीय सरकारको मातहतमा हामीले तपाईँहरूको लाल पूर्जा घर घरमा लिएर हामीले हाम्रो वडा अध्यक्ष मार्फत हामी तपाईँहरूको लाल पूर्जा प्राप्त गर्न सक्नेछौँ। त्यसको निम्ति नेकपा एमाले नै जित्न पर्ने आवश्यक छ। यो कुरालाई यहाँको सेतापानीवासी आमा बुवा दाजुबहिनीहरूले सबैले मनन गर्नुहुनेछ र यहाँको प्रमुख समस्याका रूपमा रहेको खानेपानीलाई हाम्रो काउसती नगरपालिकाबाट हामीले केही रकम र यहाँको टोलवासीको सक्रियतामा हामीले लिफ्ट मार्फत घर घरमा पानी पुर्याएका छौँ। अहिले पनि हामीले काउसती सत्रमा ठुलो खानेपानीको आयोजना सम्पन्न गरिसकेका छौँ। हामी पाइपलाइनको विस्तारमा छौँ। केही दिनमा हामीले त्यो पानीलाई पनि हजुरहरूको घर घरमा ल्याएर त्यो समस्यालाई हामीले दीर्घकालीन रूपमा समस्या समाधान गर्नेछौँ। आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, म लामो कुरा गर्न चाहन्न। नेकपा एमाले यसको शक्ति हो, यो देशको जिम्मेवार पार्टी हो। यसैले यहाँ भएका गरिब दीन दुखीका समस्याहरूलाई, यहाँ भएका हरेक समस्याहरूलाई सम्बोधन गर्ने पार्टी नेकपा एमाले हो। तसर्थ यहाँहरू ढुक्क भएर कसैको भुल भुलाटमा नलाइकन नेकपा एमालेको सरकार निर्माण गर्न हजुरहरूको उपस्थिति होस्। हजुरहरूको दुःख सुखमा नेकपा एमाले छ, सधैँ साथ दिनेछौँ। यहाँले पनि अनुभूति गर्नुभएको होला। जुनसुकै समस्यामा पनि हामी सेतापानीवासीको दुःख सुखमा हामी अहिलेसम्म लागिरहेका छौँ र भोलि पनि लाग्नेछौँ। यिनै कुराहरू राख्दै सबै सेतापानीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई नेकपा एमालेका सूर्य ध्वजावाहक सातैजना उम्मेद्वारलाई विजय गराउनको निम्ति यहाँहरू अग्रपङ्क्तिमा खट्नुहुनेछ। आफन्तहरूलाई, आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई र छरछिमेकीहरूलाई पनि गोलबन्द गर्नुहुने छ भन्ने आशा र विश्वासका साथ मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, अभिवादन।